अब यो अहिले राजा इन्डिया जानुभएको भन्ने कुरा पनि आएको छ। अब सुने अनुसार है, यो चाहिँ अब सामाजिक सञ्जालबाट सुने अनुसार विशेष गरेर अमेरिकामा रहनुभएको IT विशेषज्ञ टङ्क दाहालजीकै पोस्ट अनुसार पनि राजा र मोदीजीको भेट भएको छ। राजालाई भेट्न मोदीजी वेस्ट बेङ्गालमा आउनुभएको भन्ने कुरा यो फोटो आएको छ। अब यो एआईको हो कि जेनेरेट गरिएको फोटो हो कि ओरिजिनल फोटो हो म भन्न सक्दिनँ, विशेषज्ञले भन्छन्, तर अहिले यो फोटो मार्केटमा छ।
फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ, तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको विषयले नेपाली राजनीति वृत्त तरङ्गित भएको छ र यो सँगै भर्खरै एउटा फोटो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ र पूर्व राजाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको विषय छताछुल्ल भएको छ। यद्यपि त्यो यकिन हो कि होइन भन्ने भने यकिन भइसकेको छैन, तर राजसंस्थाका पक्षधरहरू मात्र नभई अन्य व्यक्तित्व, विशिष्ट व्यक्तित्वहरूले पनि त्यो फोटोलाई सेयर गर्दै विभिन्न कोणबाट व्याख्या विश्लेषण अहिले भइरहेको छ। त्यो फोटोको विषयलाई लिएर उहाँको आरएसएसका प्रमुखसँग पनि भेटवार्ता भएको खबर सार्वजनिक भएको छ। उहाँ सुटुक्कै भारत किन जानुभयो, के का लागि जानुभयो भन्ने विषयमा चर्चा भइरहँदा एकपछि अर्को गरी भेटवार्ता भएका विषयहरू पनि सार्वजनिक भइरहेका छन्। यो सँगै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला यति बेला विराटनगरमा हुनुहुन्छ र विराटनगरमा भारतीय नेताहरूसँग गोप्य भेटवार्ता गरिरहेका विषयहरू पनि सार्वजनिक भएका छन्, चर्चा परिचर्चाको विषय बनिरहेका छन्। नेकपा एमाले फेरि अध्यक्षमा केपी ओलीलाई दोहोर्यायो। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर यिनै विषयवस्तुको पेरिफेरीमा रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। हामीसँग संवादका लागि हुनुहुन्छ राजनैतिक विश्लेषक रामप्रसाद उप्रेती। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यहाँले पनि जानकारी पाइसक्नु भएको छ, भर्खरै एउटा फोटो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सँगै देखिनुहुन्छ। उहाँहरूबीच भेटवार्ता भएको जस्तो, भेटवार्तापछि फोटो सेसन गरेको जस्तो त्यो तस्बिरमा देखिन्छ। अब त्यो तस्बिरलाई लिएर त्यो वास्तविक हो या होइन भन्ने आशय पनि व्यक्त गरिएको छ। तपाईँलाई के लाग्छ, साँच्चीकै पूर्व राजाको नरेन्द्र मोदीसँग भेट भएकै हो? नरेन्द्र मोदीलाई भेट्नकै लागि पूर्व राजा भारत गएका हुन् त? अब खुल्यो प्रसङ्ग।
मलाई चाहिँ के लाग्छ भने राजा नेपालको पूर्वी भ्रमणमा जानुभएको हो। पूर्वी भ्रमणमा जाने क्रममा वेस्ट बङ्गाल अर्थात् भारततिर पनि, पश्चिम बङ्गाल भन्छ, त्यतातिर जानुभएको कुरा पनि विभिन्न सामाजिक सञ्जालबाट थाहा भयो। त्यो उहाँको नितान्त व्यक्तिगत पारिवारिक भ्रमण पनि हुनसक्छ। प्रसिद्ध कामाख्या माई उतै हुनुहुन्छ। देवी देवताको दर्शन गर्ने राजाको बानी भएको हुनाले देवी देवताको दर्शन पनि हुनसक्छ। तर तपाईँले अघि भने जस्तै गरेर भारतका विशिष्ट लेभलका मानिसहरूसँग उहाँको भेटघाट र राजनीतिक कुरा भएको पनि हुनसक्छ। त्यो चाहिँ म किन भन्न सक्छु भने नेपालका थुप्रै सोसियल मिडियाहरूले त दिनुभयो, नेपाल तरङ्गित त छ नै, त्योभन्दा पनि अझै अथेन्टिक रूपबाट हेरिएको मैले चाहिँ व्यक्तिगत रूपमा चिनेको पनि टङ्क दाहालजी भनेको आइटीमै काम गर्नुहुन्छ वासिङटन डिसीमा विगत 18 वर्षदेखि, र उहाँले चाहिँ एकदम खास खास इन्फर्मेसनहरू निकाल्न सक्नुहुन्छ, स्टडी गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ। उहाँबाट पनि यो कुरा आएको हुनाले कतै भेटघाट भएको हुनसक्छ। त्यसको एउटा रिजन छ।
के छ भन्नुहोस् त?
रिजन चाहिँ के छ भने बङ्गलादेशमा अहिले हिन्दूहरू भनेको चाहिँ माइनोरिटीमा पर्छन्। बङ्गलादेशमा अधिकांश जनसङ्ख्या मुस्लिमको छ र हिन्दूहरू चाहिँ माइनोरिटीमा छन्।
अहिले खोजी खोजी लखेटिरहेछन् होइन, त्यहाँ
अनि खोजी खोजी लखेटेका पनि छन्, एकजनालाई मारि नै दिए।
हत्या पनि गरियो,
र मैले सुने अनुसार यसलाई म कन्फर्म गरौँला, बङ्गलादेशमा रहेको भारतीय राजदूतावासमा आगो लगाइदिएका छन्। भारतको र बङ्गलादेशको वार हुने सम्भावना छ,
निशानामा छ होइन। भारतलाई अहिले निशानामा बनाएको छ बङ्गलादेशले।
पारेको छ, अमेरिकालाई आएर बस्ने स्टेसन दिएकै छ। भनेपछि नेपाल भनेको चाहिँ भारतको एउटा चाहिँ हाम्रो त यो त्रेतायुगदेखि नै रिलेसन छ। भारतमा अयोध्यामा जन्मिनु भएको भगवान रामलाई मिथिला जनकपुरमा उत्पत्ति भएको माता जानकीको विवाह गरेर त्रेतायुगदेखिको हाम्रो रिलेसन छ। र साँच्चै भन्नुहुन्छ भने भारतका जनता चाहिँ ले नेपाली जनतालाई बेहद माया गर्छन्, यो कुरो मलाई थाहा छ। अब यो साउथ ब्लकका कुरा, गभर्मेन्टका कुरा, यी राजनीतिक कुरा नगर्ने हो भने व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ भारतका जनताले चाहिँ नेपालीहरू असल पनि हुन्छन्, यिनीहरू चाहिँ अब एउटा धार्मिक हिसाबले अधिकांश हिन्दू धर्मावलम्बी नै छन् होइन, भगवान् पशुपतिनाथको मुलुक हो, माता जानकी उत्पत्ति भएको मुलुक हो, भगवान् बुद्ध जन्मेको मुलुक हो भनेर भारतीय जनताको सदिच्छा नेपालमा छ। हामी जाँदाखेरि यो कुरो फिल गर्छौँ। त्यो बोर्डर साइडमा कहिलेकाहीँ यताउति भन्ने कुराहरू त्यो त हुन्छ नै। अधिकांश भारतहरू, फेरि भारतहरू विश्वभरि नै फैलिएका पनि छन् भारतीयहरू, विश्वमा जुनसुकै ठाउँमा गएर भेट हुँदाखेरि पनि आतिथ्य चाहिँ उनीहरूले गरेका छन्। त्यसकारण नेपालसँग चाहिँ राम्रो रिलेसन रहोस्, नेपालभित्रबाट चाहिँ भारतको विरुद्धमा कुनै पनि गतिविधि नहोस् भन्ने भारतको इच्छा भएको हुनसक्छ। र त्यस क्रममा भरपर्दो को हो त भन्दा कुनै नेता विशेष त होइनन्। नेता विशेषलाई त उनीहरूले नै खेलाएका हुन्, उनीहरूले नै पालेर राखेका हुन्, उनीहरूले भनि नै सके। भनेपछि भरपर्दो कोही छ मुलुकलाई माया गर्ने, मुलुक जोडेको कोही छ भने राज संस्था हो, राजा हो।
भनेको बङ्गलादेशमा जुन हिन्दूहरूमाथि आक्रमण भयो त्यसको भुरान्ती प्रभाव अब नेपालमा पनि पर्छ भन्ने तपाईँको निष्कर्ष हो।
हजुर, पर्छ पर्छ, यो त 100% हो। हाम्रो यो क्षेत्रमा त छिटो फैलिन्छ। फेरि पहिला भुट्टोको उहाँ पाकिस्तानमा हुँदाखेरि यहाँ त्यत्रो विद्रोह सुरु भएको थियो, अरू मुलुकमा कहाँ के भयो, सर्लक्कै सरिहाल्छ। त्यो भाइरस सरे जस्तै, भाइरसभन्दा पनि एकदम फास्ट सर्छ। र नेपालमा पनि थुप्रै मुस्लिम समुदायका मानिसहरूभित्र पसेका छन् भन्ने कुरो सुनिन्छ। यो कुरो भारतलाई थाहा नहुने कुरै छैन। त्यसकारण यहाँबाट पनि दङ्गा भयो भने यता पाकिस्तानको बेग्लै छ, बङ्गलादेशको बेग्लै छ, अब नेपालबाट पनि त्यस्तो भइदियो भने।
जस्तो डाक्टर साहब, त्यहाँ बङ्गलादेशको अहिले भइरहेको हिंसा जसरी भड्किएको छ होइन, त्यहाँ एकातिर भारत विरुद्ध गरे जस्तो देखियो, भारतीय राजदूतावासहरू जलाइनु, भारतीय अधिकारकर्मीहरूका घरहरूमा पनि तोडफोड गरिनु, यी लगायतका घटनाले एकातिर भारत विरुद्धको जस्तो देखियो, अर्कोतिर धर्म धर्म बिचको द्वन्द्व जस्तो देखियो।
हजुर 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 हजुर।
यसले त धार्मिक द्वन्द्व विश्वभर अझ छिमेकी मुलुकहरूमा पनि उत्पन्न गर्ने देखियो।
तर नेपालको इतिहासमा धार्मिक युद्ध चाहिँ भएको छैन। धर्मका नाममा नेपालमा युद्ध चाहिँ हुँदैन, यो कुरा चाहिँ पक्का हो। हामी धार्मिक सहिष्णु छौँ क्या, हामीहरू सबै जति पनि नेपालीहरू छौँ, जुनसुकै धर्म तिमीले माने पनि तिम्रो इच्छाको कुरा हो। फेरि नेपालमा एउटा मात्रै धर्म पनि छैन, यहाँ त प्रकृति पूजक पनि छन् अहिलेसम्म, रियल प्रकृतिलाई पूजा गर्छन् उनीहरूले। त्यो मलाई साह्रै मनपर्छ, किन प्रकृतिलाई पूजा गर्नु भनेको वातावरण जोगाउनु पनि हो, प्रकृतिसँग मिल्यौँ भने हामी बाँच्छौँ पनि। त्यसै गरेर बोन धर्म पनि छ यहाँ। अब मुस्लिम धर्म इस्लाम मान्नेहरू पनि छन्, हिन्दू मान्ने पनि छन्, बुद्धिस्ट पनि छन्, अब अरू पनि धेरै धेरै खालका धर्महरू मिलेर जुलेर बसेका छन्। धार्मिक युद्ध अरू मुलुकको जस्तो नेपालमा हुँदैन। तर नेपालमा अस्तिको 2/3 मेजोरिटीको सरकारलाई 24 घन्टाभित्रमा धुलो चटाउने आन्दोलन भएको छ नेपालमा। 23 र 24 गतेको घटना ताजै छ। त्यस्तो खालको घटना इन्डियामा पनि हुन सक्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छ।
जस्तो एउटा प्रश्न क्या तपाईँहरूलाई, तपाईँ प्रोफेसर पनि हुनुहुन्छ होइन, तपाईँले हो
हजुर हो, हजुर, म डक्टर पनि हो, प्रोफेसर पनि हो। तपाईँले मेडिकल लाइनबाट सोधे पनि हुन्छ, एजुकेसनको लाइनबाट सोधे पनि हुन्छ।
जस्तो नि तपाईँहरूले त पञ्चायत भोग्नुभयो, त्यसपछि बहुदल हुँदै अहिले गणतन्त्र होइन, अब यो सबै व्यवस्था हेर्दा थरी थरीका व्यक्ति थरी थरीका व्यवस्था हेर्दाखेरि अन्ततः फेरि संवैधानिक राज संस्थामा जानुपर्छ, सेरेमोनियल किङ यो देशलाई आवश्यक पर्यो भनिरहँदा तपाईँहरू पूर्व राजा ज्ञानेन्द्र भारत गए पछाडि र एउटा फोटो सार्वजनिक भएको विषयले खुब हर्षित हुनुहुन्छ होइन, निकै खुसी भएको देखियो क्या राज संस्थाका पक्षधरहरू।
हजुर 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 हजुर
यसले तपाईँहरूको भर भारततिरै छ होइन, भारतले राज संस्था ल्याइदेला भन्ने तपाईँहरूलाई लागेको छ होइन?
हजुर। 2007 सालदेखि तपाईँ हामीले धेरै सुन्नु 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 न, तपाईँलाई म एउटा कुरो प्रश्न बुझाइदिइहाल्छु।
तपाईँहरू नेताहरूलाई चाहिँ फेरि विदेशीका दलाल भन्ने क्या, भारतीय दलाल भन्ने तपाईँहरूले?
यथार्थ कुरो त मान्नुहुन्छ नि, मान्नुहुन्छ होइन?
हो ठिक छ, भूराजनीतिको प्रभाव हुन्छ नेपालमा।
नेपाल सुन्नु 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 न सुन्नु न, कुरा चाहिँ के हो भने नेपालमा भारतको प्रभाव पर्छ, नेपालमा चाइनाको प्रभाव पर्छ, नेपालमा वेस्टर्न युनियन, वेस्टर्न युरोपियन युनियनको वेस्टर्न पावरको इन्फ्लुएन्स पर्छ, नेपालमा अमेरिकाको प्रभाव पर्छ। ध्रुव सत्य कुरा हो। मैले विस्तारवाद भनौँ, साम्राज्यवाद भनौँ, जेसुकै वाद भनौँ, गाली गरौँ, त्यो आफ्नो ठाउँमा छ। तर सबैभन्दा बढी प्रभाव चाहिँ भारतको पर्छ। यो म किन भने 2000 त्यो पहिला राजा त्रिभुवनकै पालाका कुरा गर्नुहुन्छ भने राजा त्रिभुवन पनि भारत नै जानुभएको थियो हो। त्यसपछि नेपालमा कम्युनिस्ट
प्रजातन्त्र हस्ताक्षर गरेर आउनु भयो होइन उहाँ भारतमा गएर?
सुन्नु, त्यसपछि नेपाली काङ्ग्रेस भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्, जन्मेकै भारतमा, नेता हुर्केकै भारतमा। तर नेताहरूले सिकाउन चाहिँ के सिकाए भने हामी त विद्यार्थी बालक, जे सिकाए त्यही भन्ने त हो। भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्न सिकाए। ती बसेर तीको दाना पानी खाएर अझ अहिले त कतिसम्म कुरो आयो भने अथेन्टिक भोइस रेकर्ड राखेर बोल्दैछु। भारतको अथेन्टिक मान्छेले के भनेका छन्, हाई लेभलको मान्छेले भने नेपालको जनयुद्ध प्रचण्डजी र बाबुरामजीलाई हामीले मध्य प्रदेशतिर सुविधा सम्पन्न होटेलमा राखेर पैसा दिएर हतियार दिएर नेपालमा युद्ध गराएको हो र नेपालीहरूलाई मराएको हो भनेर सार्वजनिक भइसक्यो। तर उनीहरूले भन्दा चाहिँ सुरुङ युद्ध, भारतीय विस्तारवाद भन्थे। त्यसकारण यी सबै कुराहरू नेपाली जनतामा छर्लङ्ग भएको छ अहिले। त्यसकारण यी नेताहरू भनेको चाहिँ एउटा जसरी एउटा हड्डी फालिदियो भने कुकुरहरू झम्टिन्छन् नि, यस्तै यस्तै खालका हुँदा रहेछन् र बिक्ता रहेछन् भन्ने कुरो नेपाली जनताले बुझेको हुनाले नबिक्ने र नझुक्ने भनेको राजा मात्रै हो। किनभने बङ्गलादेशमा अलिकतै मात्रै झुकिदिएको भएदेखि सार्क सम्मेलनको बेलामा अलिकतै मात्रै राजा झुकिदिएको भएदेखि 500 वर्षसम्म नेपालमा राज संस्था केही पनि हुने थिएन। राजा झुक्न मानेनन्, आफ्नो आफ्नो स्वाभिमानमा बस्न खोजे, त्यसकारण राज संस्थालाई उनीहरूले हटाए। यहाँ तपाईँलाई लाग्दो नि उनीहरूले हटाएका उनीहरूले ल्याउँछन्, अब गर्नुहुन्छ के?
भारतले हटाइदियो होइन, भारतले ल्याउँछ,
चाह्यो भने ल्याउन सक्छ, चाहेन भने मार्दिन पनि सक्छ।
भारतले
अनि राजा वीरेन्द्रलाई कसले मार्यो?
भारतले हो
कसले मार्यो? सिआइए र अनि माधव नेपालहरू, खड्गौलीहरू पनि इन्भल्भ थिए कि, गिरिजा बाबु पनि इन्भल्भ थिए कि भनेर जनताले शङ्का गर्न थाले।
थिए कि किन भन्नुभयो?
अहिले जनताले शङ्का गर्न थाले, साँच्चै राजभक्त भयो भने मार्दैनन् भन्ने डर छ। मदन भण्डारीलाई किन मारियो भन्दा ऊ राजभक्त, देशभक्त थिए र
भनेको नेपालमा जो राष्ट्रवादी जन्मियो त्यो इन्डियाको टार्गेट अथवा छिमेकीहरूको टार्गेट हुन्छ होइन?
डरमर्दो चाहिँ हुन्छ। मुलुकलाई माया गर्नुभयो भने तपाईँलाई पनि खतरा छ,
खतरा तपाईँलाई पनि होइन?
हामी सबैलाई। मुलुकलाई बेहद माया गरियो भने
तपाईँहरूले आफूलाई राष्ट्रवादी दाबी गर्नुहुन्छ, राज संस्थाका पक्षधर भनेका मात्रै राष्ट्रवादी हुन्छन् भन्ने तपाईँहरूको निष्कर्ष छ नि होइन?
हजुर होइन, अरू पनि
ओके ठिक छ। अझ राजा मान्नेहरू राष्ट्रवादी।
राष्ट्रवादी हुने बित्तिकै राजा मानिहाल्छन् भन्ने छैन।
तर राजावादीले चाहिँ राष्ट्रवादी हुन्छन् भन्ने हाम्रो विश्वास हो।
हो, राष्ट्रवादी हो, ठिक छ। राजावादी राष्ट्रवादी भनिसके पछाडि नेपालमा कस्तो व्यवस्था बनाउने, नेपाललाई कस्तो व्यवस्था चाहियो, कस्तो व्यवस्थाले नेपालीको सुख समृद्धि हुन्छ हैन, मुलुकले निकास पाउँछ भन्ने कुरा त नेपालमा बसेर डिसिजन गर्नुपर्ने होइन र?
हजुर हजुर हजुर,
किन गएको भारतमा, किन भर पर्यो भारतको?
हो हो, त्यतिखेर हो, सुन्नु, त्यसो भए 16 यो सुन्नु, हजुर हो नि, 12 बुँदे सम्झौता कहाँ भएको थियो?
तपाईँलाई राष्ट्रवादी भनिदिनु पर्ने भयो होइन? पूर्व राजालाई अब राष्ट्रवादी भनिदिनु पर्ने, डिसिजन गर्न भारत जाने, ठिक छ, त्यो गलत भयो अनि राजाले पनि त्यही गर्ने
होइन, हो, कहाँ भएको थियो? हो, होइन, राजाले गएर भेटेको छ कि छैन, पर्सनल भिजिट हो कि धार्मिक तीर्थस्थल हो कि अरू कुनै कारण हो, बुझेकै छैन।
होइन, त्यो बिस्तारै खुल्ला।
फोटो मात्रै देखेका भरमा अन्दाज काटेको हो।
हो हो हो
तर राजाले भारतमा पनि जानुपर्छ, चाइनामा पनि जानुपर्छ, रुसमा पनि जानुपर्छ, अमेरिकामा पनि जानुपर्छ। नेपाललाई कसैसँग पनि असंलग्न, पुरै असंलग्न परराष्ट्र नीति ल्याएर नेपाल नेपाल हो, नेपाल कसैको पनि क्रीडास्थल होइन, युद्धभूमि गर्ने ठाउँ होइन, हामी नेपाली शान्तिप्रिय हौँ भन्ने कुरा प्रमाणित गर्नको लागि पनि भिजिट हुन सक्छ।
होइन
एउटा सौहार्दपूर्ण के छिमेकमा गइँदैन र?
होइन, राजनीतिक भेटघाट गर्न पायो होइन, दुई देशबीचको आपसी समझदारी सम्बन्ध विस्तार गर्ने कुरा स्वाभाविक हो, तर नेपालमा कस्तो व्यवस्था चाहियो हैन, अथवा यो व्यवस्था फालेर संवैधानिक राजसंस्था ल्याउनका लागि पनि किन भारतको भर पर्नु पर्यो भने, भारतले नगरिकन हुँदैन किन भने कसरी राष्ट्रवादी मान्ने?
हजुर हजुर हजुर, भारतको भरमा कोही होइन, होइन, यसो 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 नेपाली जनताको चाहना नभइकन भारतले पनि उसले बुझिसकेका छ।
त्यसो भए जनयुद्ध पनि त नेपाली जनताको चाहना थियो होला नि त, तपाईँहरूले किन त्यसलाई भारतको मात्रै भन्नुभयो?
जनयुद्ध नेपाली चाहना थियो, सुन्नु न, त्यसो भए प्रचण्डजीले माओवादी किन छोड्नु भएको त?
राजनीतिक प्रभाव हुन्छ ठिक छ नेपालमा, त्यो त उहाँले जवाब दिने भयो।
होइन, कमान्डर उहाँ नै हो, चलाएको उहाँले नै हो, 17,000 मारेको जनयुद्ध ताकैमा हो, नेपालका सयौँ ब्याङ्क लुटेकै हो, घर जग्गा जमिन लुटेकै हो, ब्याङ्क लुटेकै हो, घाइते पारेकै हो।
हो हो।
कालान्तरमा गएर माओवादी छोडिदिनु भयो हो। त्यसकारण हाम्रा नेता विशेषहरू, यी पुराना नेता विशेषहरू विगत 30 वर्ष 35 वर्षसम्म जो सत्तामा छन्, उनीहरूले नेपाली जनतालाई बेकुफ मात्रै बनाइराखे। सर्वहारा वर्गको मुक्ति भन्छन्, क्रान्ति भन्छन्, जनतालाई न्याय भन्छन्, आफू खाने पैसा थुपार्ने, मुलुकमा मात्रै नपुगेर विदेशमासम्म पनि थुपारेको कुरा छ। जहाँसम्म तपाईँले भारतको गुहार किन मागेको भन्नुभयो, हामीले भारतको गुहार मागे होइन। नेपालमा नेपाली जनताले चाहिँ राजा खोजेको, राजा जहाँ गए पनि मेचीदेखि महाकालीसम्ममा लाखौँको सङ्ख्यामा नेपाली जनताहरू मासु भात खुवाएर पेट्रोल हालेर ल्याइएका जनता होइनन्। चाहे झापामा भन्नुहोस्, चाहे कर्णालीमा भन्नुहोस्, चाहे मध्य हाम्रो मुलुकको चाहिँ मिथिला प्रदेशतिर जतासुकै राजा गए पनि नेपाली जनता झुरुप्पै आए। किनभने नेताबाट विश्वास भएन, नेपालमा अभिभावकको रूपमा राजा चाहिँदो रहेछ भन्ने कुरा महसुस भयो।
ए अनि राजावादीको कार्यक्रममा आएकाहरू चाहिँ राष्ट्रवादी हुने, अरू चाहिँ सबै मासुवादमा बिक्या हुन् भन्ने नेपालीप्रतिको बुझाइ तपाईँहरूको त्यो हो होइन?
त्यो होइन, होइन, यसो छ।
यसरी पनि नबनाउनु तपाईँ जतिको प्रोफेसर मान्छेले,
मासु भातको बिल नै मसँग तपाईँलाई देखाइदिउँला न, पेट्रोलको पैसै म देखाइदिउँला न। मैले त त्यहाँ आएका प्रतिनिधिलाई भेटेको छु, तपाईँहरूले सोध्न भ्याउनु भएन होला। तपाईँहरू साँच्चै भन्नुहोस् त भन्दा हामीलाई 1000 रुपियाँ दिनको दिएको छ, मासु भात खाना दिएको छ, कुपन यही हो हजुर भनेर देखाएका छन् पेट्रोलको यसको महाधिवेशनमा।
त्यो त राजावादीको कार्यक्रममा पनि भन्छन् नि कतिपयले, त्यही
हो, त्यो देखाउनु न त, पेट्रोलको पैसा तिरेर भाडामा मान्छे राजावादीले ल्याउँदैन, यो कुरो मलाई थाहा छ। छ भने ल्याउनुहोस् प्रमाण, मसँग त प्रमाण छ, अहिले नै तपाईँलाई म दिन्छु, तपाईँको क्यामेरामा कैद गरेर लानु,
भनेको सबै मासुभात खाएर आउँछन् होइन अरूको कार्यक्रममा।
स्ट्याम्प सहितको स्ट्याम्प। होइन, सबै नभनौँ, त्यहाँभित्र पनि इमान्दार छन्, तर धेरै जस्तोले के भने हामीलाई त घुम्न जाउँ भनेर बसमा चढिहाल्यो, यहाँ ल्याए, यहाँ महाधिवेशन चल्दै रहेछ भन्ने मान्छे पनि छन्।
अनि मेची महाकालीदेखि देशभर सबै राजाको पक्षमा भइसक्यो, सबै जनता नेपाली जनताले राजा मागिसक्यो भन्यो भने रोक्यो चाहिँ किन भारत गइराख्नु परेको छ, किन अरूको शरणमा परिराख्नु परेको छ, किन अरूलाई गुहार मागिराख्नु परेको छ?
अरूको शरणमा मलाई ल्याइदिए न भन्दै राजाले न भारतलाई भन्छन्, न चाइनालाई भन्छन्, न नेपाली जनतालाई भन्छन्। जनता आफैले बुझेर ल्याउन खोजे भने आउने हो, नभएदेखि अस्ति नै चान्स थियो त गएनन् नि।
अस्ति चान्स थियो त, जुन बेला केपी ओलीजीहरू ज्यान बचाउन भागिराख्नु भएको थियो।
दलहरूले स्वीकार्दैनन्, किन जानु त्यहाँ?
हजुर,
दलहरूले फालिदिइहाल्छन्, स्वीकार्दैनन्, अनि किन जानु?
दलहरूको के हविगत छ भन्ने कुरा तपाईँलाई अझै पनि दलकै कुरा गर्न मन लाग्छ है।
तपाईँले
देउपाका घरमा त्यत्रो पैसा डढेको देख्दा, 3 कोठा पैसा डढेको देख्दा नेपाली जनतालाई चुसेको रहेछ नेपाली काङ्ग्रेसले भन्ने तपाईँको भित्र पस्यो कि पसेन भन्नुहोस्।
ठिक छ हो, काङ्ग्रेसले हो नि, देउबाले हो कि त्यो
हो, ऊ भनेको काङ्ग्रेसको
व्यक्तिलाई दल सोध्न नपाउनु।
सभापति भएको। त्यसै गरेर अर्को दीपकजी भन्ने हुनुहुन्छ, त्यही दीपक खड्का, उहाँका घरबाट उडाइएका पैसा पनि एआईका पैसा होइनन्।
दीपक खड्का।
काङ्ग्रेसकै महामन्त्रीका कुरा गर्नुहुन्छ भने गगन थापाजीको जर्मनमा कम्पनीहरू, फ्याक्ट्रीहरू, के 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 होटेल सुटेल व्यवसायहरूका कुरा आएका छन्। अब कम्युनिस्ट भनेका त लुटेर खाने हुन् भन्ने हामीले बुझेकै छ। किनभनेदेखि मैले आरोप लाउनै परेन, त्यही पार्टीभित्रैबाट के भनिएको छ, प्रकाण्डजीले के भन्नुभएको छ भने प्रचण्डजीले दुबईमा 32 अरब रुपियाँ लुकाएर राखेको छ भनेर प्रकाण्डले भन्नुभएको र होला पनि, किनभने देशभरिका ब्याङ्क लुटिएकै हुन्। र हिजो चप्पल पड्काउँदै आउने, गुन्द्री ओढेर सुत्ने, आज आलिसान महलहरूमा बस्ने, विदेशमा पैसा थुपार्ने नेचर भनेको मैले भनिसकेँ, शिष्ट भाषामा भन्छु, काङ्ग्रेस एउटा हातले खान्छ, अलि लोभी काङ्ग्रेस छ भने दुईटै हातले खान्छ, कम्युनिस्टले चाहिँ भेट्टायो भने हातले पनि खान्छ, खुट्टाले पनि खान्छ, त्यो देखियो।
दुइटैले। जस्तो अहिलेका नेताहरू सबै भ्रष्ट भए, सबै कमाउ धन्दामा लागे होइन, हो ठिक छ,
तर कोही इमान्दार पनि छैन, सबैलाई चाहिँ सोलो डोलो चाहिँ नभनौँ, फेरि इमान्दार कम्युनिस्ट नेताहरू पनि चिन्छु, अधिकांश चाहिँ बिग्रिएका छन्।
अधिकांश नेताहरू हो। अनि सबैको यिनीहरूको सम्पत्ति जफत गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनिरहँदा नि तपाईँहरू नि पूर्व राजाको सम्पत्ति छानबिन गरौँ भनेर किन भन्नुहुन्छ?
हो, हजुर हजुर, गरौँ न, पूर्व राजाको सम्पत्ति छानबिन गरौँ, मैले नगरौँ कहाँ भनेको छ।
सोल्टी होटल कहाँबाट बन्यो?
पूर्व राजैबाट होइन, पूर्व राजैबाट सुरु गरौँ, नेताहरूबाट सुरु गरौँ।
तयार हो?
240 वर्षदेखिको विरासत आएको पनि छ हो, र राजाको पनि सुरु गरौँ, सबैको सम्पत्तिको स्रोत खोजौँ त ल, रियल्ली खोजौँ त। त्यसकारण अहिले सुन्नु, हामीहरू त के जसको पनि खोज, सार्वजनिक गर, लुटेको पाइयो, जनतालाई ठगेको पाइयो भने कारवाही गर।
तपाईँहरू तयार हो होइन?
त्यो दिन आउँदैछ। किन भन्नु न, मलाई सोध्दै सोध्नु भएन तपाईँले।
किन भन्नुहोस् न।
हिजो चितवनमा लाखौँ मान्छे देख्नुभयो रविको लागि भनेपछि जेलमा थुनेर त हुँदो रहेछ।
अस्ति सल्लाहघारीको पनि देख्नुभयो होला होइन?
हजुर, सल्लाहघारीमा उनीहरूले भन्दाखेरि त लाखौँ लाख भन्थे, 5 लाख भनेका थिए, पछि क्यालकुलेसन गरेर जोड्दाखेरि 18,000 मान्छे, 5,000 बाहिरका
5 लाख भनेको थिए। अनि यो देशमा नेपाली जनता कति छन् भने जनसङ्ख्या भनेको 2,92,000 समथिङ।
हो।
तर सबैले भन्छन् तपाईँहरू राजाका पक्षमा 3 करोड नेपाली जनता भइसके भन्नुहुन्छ। उहाँ रविले भन्छन्, रासोपाले भन्छन् हाम्रो पक्षमा अब 3 करोड नेपाली जनता छन्। प्रचण्डले पनि त्यही भन्छन्।
हजुर
अब ओलीले नभन्ने कुरै भएन।
हजुर,
अब सबैले 3 करोड भने फेरि गर्नुपर्ने भयो क्या यो देशको जनसङ्ख्या?
होइन यसो छ, होइन यसो छ, नेपालमा 2.5 लाख करिब 2,80,000 जति मान्छे होलान् अझै पनि, किनभने जन्मिने क्रम पनि छ, बाहिर जाने क्रम पनि छ, र अरू मुलुकका मान्छेहरू आएर नागरिकता लिने चलन पनि छ नि नेपालमा। अहिले नेपालीले मात्रै नागरिकता पाएको छैन, अरूलाई नागरिकता दिन नागरिक विधेयकहरू पनि पास भएका छन्। र तपाईँले सल्लाहघारीकै कुरा गर्नुभयो, त्यसको
तर एमाले सकिन्छ भन्नुहुन्थ्यो, देखाइदियो होइन सल्लाहघरीबाट सङ्केत दियो एमाले।
होइन, सुन्नु न, उहाँहरूले भन्दाखेरि चाहिँ उहाँले चाहनु भएको भए 50 लाख पनि ल्याउन सक्नुहुन्थ्यो अरे,
त्यहाँ ठाउँ पुगेन रे
50 लाख पनि ल्याउन सक्नुहुन्थ्यो, अहिले 5 लाख मात्रै ल्याइयो भन्ने कुराहरू आए। तर त्यो एउटा फोटोसम्म एडिट गर्न सक्ने आइटीका मान्छे त्यहाँ रहन्छन् भन्ने बुझियो। अरू कुनै फङ्सनको फोटो ल्याएर एआईबाट मान्छे देखाइया छ, त्यो कसको हो भन्ने तल लोगोसम्म हटाएको छैन, पछाडिको चौर खाली छ,
एआईबाट आफ्नो असली हैसियत देखाए होइन।
आफ्नो हैसियत देखाए, उहाँहरूले आफ्नो हैसियत देखाउनु भयो। त्यसमाथि पनि त्यहाँ आएका मान्छेले घुम्न जाउँ कता कता जाउँ भनेर ल्याएको एउटा, अर्को कुरो त्यहीँ भित्रका युवाले भनेको सत्य कुरा हो, एउटाले भनेको होइन, दुईटाले भनेको होइन, धेरैले भने। आउन चाहिँ हामी यहाँ एमालेको रमिता हेर्न आएका हौँ, भोट चाहिँ थबक्कन रासोपा रविका लागि झ्याम झ्याम हालिन्छ भन्दै थिए।
रविलाई एमालेको कार्यक्रममा गएर रविको प्रचार हैन, के हुँदैछ हेर्नुहोस् न।
हजुर हो, किनभने अब अहिले यसो हेर्दा म फरक पार्टीको, म रविजीको पार्टीको पनि होइन, फरक पार्टीको मान्छे हो, तर अहिलेको क्रेज हेर्दाखेरि एक जमानामा मदन भण्डारीको क्रेज थियो, मदन भण्डारीको स्पिच सुन्नका लागि मान्छे 7औं घन्टा 10औं घन्टा हिँडेर पनि पुग्थे। हिजो चितवनको मास देख्दा र अब अहिलेको जुन प्रचार प्रसार भइराखेको र मान्छेको क्रेज देख्दाखेरि झन्डै झन्डै त्यो लेभलमा पुगिसकेको देखिन्छ। हेर्दै जाउँ, समयले बताउने कुरा हो। म चाहिँ के चाहन्छु भने रासोपासँग मेरो अनुरोध हो, बाँकी उहाँहरूको मर्जी र अभिभावकको रूपमा।
अब के हुन्छ भन्नुहोस् त, रासोपाको भविष्य अब को निर्वाचन यदि समयमै भयो भने रासोपा के साँच्चीकै यो देशको पहिलो राष्ट्र के अरे निर्णायक शक्ति बन्न सक्छ?
हजुर, रासोपा एक्लैले भन्दा पनि कुलमान घिसिङहरूसँग, बालेन्द्र शाहहरूसँग मिल्दै राजेन्द्र लिङ्गदेनज्यूले पनि दुईचोटि तिनचोटि भन्दा बेसी रवि लामिछानेज्यूलाई भेट्नु भएको छ। अलिकति उहाँहरूले एजेन्डा थोरै संवैधानिक राज संस्था राख्ने, त्यसो गरिदिनु भयो भने 2/3 मेजोरिटी उहाँहरूकै हुन्छ, प्रधानमन्त्री उहाँहरू मध्येबाटै बन्नुहुन्छ।
अनि रविलाई सुशीला कार्कीबाटै प्रधानमन्त्रीको अफर भन्ने पनि हल्ला भइरहेको छ, सुन्नु भएको छ तपाईँले? अबको प्रधानमन्त्री रवि लामिछाने हुन् भन्न थाले जेलबाट निस्किने बित्तिकै।
प्रधानमन्त्री होइन, त्यो त जिनजीले चाहनुपर्छ, जिनजीको इच्छा त्यस्तो भएको बुझिन्छ,
उहाँ बन्नै पाउनुहुन्न,
किन भन्न पाउनुहुन्न?
उहाँ सांसद बने पनि कार्यकारी अधिकार पाउनुहुन्न।
होइन, सुशीला म्याडमले चाहिँ कसरी पाउनुभयो? सुशीला म्याडम त झन् सांसद पनि होइन, कमसेकम रवि त सांसद त हो। चितवनका जनताले सुन्नु न, सर्वाधिक मत ल्याएर जित्ने नेपालमा कोही थियो भने चितवनवासीले जिताएको रवि लामिछाने हो।
अनि अबको आउने संसदबाट भनेको
सुशीला म्याडम त कुनै अन्तरिम सन्दा होइन अन्तरिम उहाँलाई चुनाव कसले गरा भनेको थियो?
उहाँ त अन्तरिम सरकारको प्रधानमन्त्री हो, 6 महिना चुनाव त उहाँले नै गराउनु हुने भयो नि।
चुनाव मध्यावधि चुनाव कसले मागेको थियो? न जिन्जीले मागेको थियो, न दलले मागेको थियो।
फागुन 21 गते तोकिसक्यो, फागुन 21 गते तोकिसक्यो नि भए।
हो भनेपछि उहाँलाई त्यो उहाँ आफै असंवैधानिक हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुनु भनेको चाहिँ जिन्जीको क्रान्तिबाट, जिन्जीको आन्दोलनबाट 2/3 मेजोरिटीको सरकारलाई घुँडा टेकाएर जिन्जीले बनाएको हो।
अनि तपाईँ त संविधानै नमान्ने मान्छे, के असंवैधानिक के संवैधानिक भएर?
होइन, मुलुकभित्र बसेपछि संविधान मान्छु, असहमति छ, संविधानप्रति मेरो गम्भीर असहमति छ। यो
तर मान्नुहुन्छ होइन?
संविधान भनेको अन्तै मुलुकमा गएर ल्याइएको हो। धर्मनिरपेक्षता किन ल्याइयो, गणतन्त्र किन ल्याइयो, यी लगायतका थुप्रै कुराहरू छन्। नेपालमा विदेशीको चलखेलबाट अरूले डिजाइन गरेको संविधान सभा दुईचोटिसम्म 100 अरब खर्च गरेर बनेको संविधान त्यही हो। नेपाली जनताको अभिमत अहिले पनि बोरामा सिलबन्दी छ, खोलेकै छैन।
अब तपाईँले अघि पनि भन्नुभयो यो देशमा हिन्दू राज्य वा राजसंस्था पुनर्स्थापना गर्न भारत पनि चाहन्छ हैन, भारतले गरिदिन्छ भन्नुभयो, सम्भवतः तपाईँले भनिसक्नुभयो हैन, भारतले चाह्यो भने ल्याइदिन्छ भन्नुभयो हो।
चाहन्छ जस्तो लाग्छ। होइन, भारतको सदा सहायता हुन सक्छ।
तपाईँले भन्नुभयो नि भारतले फालिदिएको हो, भारतले चाह्यो भने फेरि ल्याइदिन पनि सक्छ भन्नुभयो हैन।
हजुर, भारतले मात्रै चाहेर हुँदैन, नेपाली जनताले चाहनु पर्यो।
हो ठिक छ।
नेपाली जनताको चाहना छैन भने त भारतले मात्रै सक्दैन।
अनि पछि गएर दलहरूले भन्देलान् यो त भारतले ल्याइदिएको राष्ट्र संस्था हो, हामी किन मान्ने भन्देलान्।
होइन, दलहरू नि भारतबाट चलेका छन्, चुप लगाइहाल्छ नि उसले।
त्यो हुन्छ
कस्तो कुरा, उनीहरूका कारिन्दा मात्रै हुन्।
सबै
त महाकाली सन्धि कसले पास गरेको? अहिलेसम्म आयो पैसा? प्रचण्डजीहरूले कहाँ शरण लिनुभएको? हतियार कहाँबाट ल्याएको? सेटेलाइट फोनहरू कहाँबाट ल्याएको? जनयुद्ध गर्दाखेरि तालिम कसले दिएको?
भारतले।
सबै कुरा त्यहीँबाट भइरहेछ त। पुष्पलालजीहरू कम्युनिस्ट पार्टी जन्माउने मान्छेहरू नि भारतमा बस्नुभएको, बीपी कोइरालाहरू नि भारतमा बस्नुभएको, सबै कुरा त्यहाँ छ। रियालिटी चाहिँ अब त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ। हेर्नुहोस्, किनभने भारत भनेको इमर्जिङ ठुलो पावर हो, चाइना भनेको पनि इमर्जिङ ठुलो पावर हो। यी दुईटा मुलुकसँग मिल्न सकियो।
त्यसो भए एउटा प्रश्न हैन, भारतले युद्ध गराएको थियो, भारतले अधिकार के अरे हतियार दिएको थियो भने हैन, वैदेशिक हस्तक्षेपका कारण नेपालमा युद्ध हुँदै थियो भने त्यो रोक्न नसक्ने कति कमजोर क्या त्यो बेलाको सरकार अथवा तपाईँहरूको राजा पनि हुनुहुन्थ्यो त्यो बेला त होइन त, संवैधानिक राज संस्था थियो।
हजुर हजुर, होइन, अब यसो छ हो नि, भारतसँग हामी युद्धमा उनीहरू सैनिकमा पनि, उनीहरू त रकेट उडाउँछन्, हामीसँग भनेका तिनै 303 वाला तिनै
माओवादीसँग नडराएर भारतसँग डराएको त्यसो भए नि त्यो बेला।
को
त्यो बेलाको सरकार, त्यो बेलाका राजा।
सबै उतैबाट ट्रेनिङ दिएको, हतियार उतैबाट आएको, सबै थोक हेलिकप्टर झार्ने पनि उतैबाट पठाइदिएको। त्यतिखेरको सरकार भनेको सोनिया गान्धी म्याडम हुनुहुन्थ्यो। सोनिया गान्धी म्याडमको मुख्य उद्देश्य भनेको, अर्थात् कङ्ग्रेस आईको मुख्य उद्देश्य भनेको नेपालबाट हिन्दूहरूका टुप्पी काट्ने, जनै काट्ने, मुखमा गाईको मासु कोच्याइदिने, किरियापुत्रीलाई जिउँदै गाडिदिने, पत्रकारहरूलाई जिउँदै गाडिदिने, त्यतिसम्म अपराध भएको छ।
र तपाईँहरूलाई एउटा प्रश्न क्या, ल ठिक छ, प्रचण्ड कहाँ लुकेर बसे, कसको शरणमा बसे त्यो छोडौँ होइन, तपाईँहरूले भनेको भयो मानौँ ल, बाबुराम पनि त्यसै गरे होस्, ल सुनेको तपाईँले सुनेको कुरालाई आधार मानौँ, प्रचण्ड भारतको शरणमा बसे, भारतको शरण लिए, बाबुराम पनि त्यहीँ बसे।
मैले देखेको होइन, मैले सुनेको जे हो अथेन्टिक कुरा त्यही भन्छु।
तर नेपालमा जनयुद्ध लड्ने नागरिकहरू जो 17,000को बलिदानी पनि भयो, जो नेपाली जनताको मानौँ त्यति बेलाको सामन्तवादका विरुद्धमा भनेर लडे होइन, उनीहरूको भाषामा भन्नुपर्दा अझ माओवादी, तत्कालीन माओवादीका जनयुद्धका कमान्डरहरू अथवा जनयुद्धका तत्कालीन जनमुक्ति सेनाको भाषामा भन्नुपर्दा सामन्तवादका विरुद्धमा लड्यौँ भनेर उहाँहरूले भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
17,000 नेपाली जनता जो निर्दोष थिए तिनीहरूलाई पनि तपाईँहरूले अपमान हुने गरी बोल्नुहुन्छ क्या,
हजुर। तपाईँलाई त्यस्तो लाग्दो रहेछ, किनभने तपाईँको दिमागमा पूर्वाग्रह रहेछ।
त्यही भएन र
ती सबै वीर छोराछोरीहरू जो मभन्दा पनि हजार गुणा प्यारा हुन्, मुलुकमा बा राम्रो हुन्छ कि, जनतालाई बा मुक्ति नै पो दिन सकिन्छ कि भनेर जीवनको परवाह नगरिकन आफ्नो शरीर शहादात गर्ने ती वीर छोराछोरीहरूलाई म हजारचोटि हार्दिक श्रद्धाञ्जली दिँदै नमन गर्छु, नमन गर्छु।
कसरी? तपाईँले आतङ्ककारी किन भन्नुहुन्छ? अपराधी आतङ्ककारी किन भन्नुहुन्छ त बारम्बार?
उनीहरूलाई कसले भनेको छ? नेतृत्वको कुरा गर्नुहोस् न तपाईँ, नेतृत्वको पो कुरा भइरहेछ त यहाँ। जो लडे तिनीहरू त सिधा थिए, जनताका छोराछोरी थिए, क्लासरुमबाट झिकेर लगेका विद्यार्थी थिए, निर्दोष थिए।
हो हो, निर्दोष थिए जो।
तिनीहरू सबैप्रति हाम्रो श्रद्धाञ्जली छ। देशका वीर सपुत हुन् उनीहरू, उनीहरूप्रति हामी गौरव गर्छौँ। तर जनयुद्धका नाममा हिजो कुदाइयो, त्यसपछि अयोग्य भनेर कसैलाई 4 लाख दिएर फ्याँकियो, कोही बेल्चा चलाउँदैछन्, आफ्ना छोरीलाई पढाउने, अर्काका छोरीलाई क्लासरुमबाट झिकेर मर्न पठाउने, यो कुराको हाम्रो जहिले पनि विरोध हुन्छ।
हो, ठिक छ। अब जस्तो पूर्व राजा भारतमा हुनुहुन्छ होइन, महत्त्वपूर्ण व्यक्तिसँग भेटवार्ता भइरहेको छ, त्यो यकिन होइन हो, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ होइन, होला त्यो बिस्तारै खुल्ला।
हजुर, छ या छैन थाहा छैन, अन्दाजको कुरा हो। हजुर
यतापट्टि शेखर कोइराला विराटनगरमा हुनुहुन्छ, उहाँ पनि त्यहाँ भारतीय नेताहरूसँग भेटवार्ता गर्दै हुनुहुन्छ भन्ने चर्चा भइरहेको छ।
हजुर हजुर
कसलाई भेट्न गएका हुन्, के प्रयोजनका लागि गएका हुन् भन्ने यद्यपि खुलाइएको छैन, तर उहाँको त्यहाँ पनि भेटवार्ता भइरहेको छ।
हजुर हजुर
त्यहाँबाट सुटुक्कै दिल्ली गएछन् भने पनि आश्चर्य नमान्नु भनेर नेपाल राजनीति विरुद्धमा चर्चा भइरहेको छ।
हजुर।
के देख्नु भएको छ शेखर कोइराला?
यसो छ, डाक्टर शेखर कोइराला भनेको
केही समय अगाडि उहाँले राजालाई पूर्व राजा म भन्दिनँ, राजा भनेको राजा नै हुन्छन्, अब संवैधानिक राज संस्थाका लागि हो भने जनमत सङ्ग्रह नै गर्ने हो भने पनि गरौँ त भनेर उहाँले एक किसिमले साङ्केतिक रूपमा समर्थन जनाउनु भयो।
हजुर हजुर हजुर। यसो छ, नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ नजिकै, अब छिटै, त्यसमा सभापतिको प्रत्याशी हो। जहाँसम्म लाग्छ सभापतिमा उहाँले नै जित्नुहुन्छ। यदि काङ्ग्रेस पार्टीबाट सरकार बन्ने अवस्था आयो भने अबको प्रधानमन्त्री शेखर कोइराला नै हो।
अबको प्रधानमन्त्री ए
काङ्ग्रेसबाट हुने अवस्था आयो भने, तर त्यहाँसम्म पुग्छ कि यतैबाट अब नयाँ फेसबाट हुन्छ न, अब हेर्दै जाउँ।
अरू नै हुन्छ। तपाईँलाई आश छैन, आश छैन
किन आश छैन मलाई? सुशीला म्याडम हुनुहुन्छ, भोलि सुशीला म्याडमलाई जेनजीले तपाईँ जानुहोस्, अब रवि लामिछाने आउनुहुन्छ भनौँ भने त सकियो त कुरो।
होइन? पूर्व राजा भारत छन्, त्योभन्दा अगाडि नै राजा आइहाल्छन् कि भन्ने आश पनि होला क्या तपाईँहरूलाई?
होइन, हामीलाई त राजा अहिले आइदिउन् भन्ने आश त छ नि, त्यो त हामी गर्छौँ नि।
पुरा पो हुँदैन होइन, पुरा पो हुँदैन, के गर्नु होइन?
होइन, पुरा पनि हुन सक्छ, त्यसको पनि आउला नि समय।
दुःख छन् होइन तपाईँहरूका पनि,
न हतार नगर्नु न, राजा हतारिएर आउँदैनन्।
तपाईँहरूले पनि धेरै दुःख पाउनु भयो होइन?
हामीले केही दुःख पाएको छैन। हामीले चाहिँ
राजा राजा भन्दा तपाईँको मुख थाकिसक्यो, आउँदैनन्, के गर्नु?
राजा राजा भने त्योभन्दा अगाडि 30-40 वर्ष त कम्युनिस्टकै झोला बोकेर हिँडियो, कति दुःख पाइयो होला। भात पकाएर भाँडा माझेर खुवाएको, आफू सुत्ने बेडमा सुताएको, दुःख चाहिँ त्यो बेलामा थियो। त्यसपछि त्यसरी हुर्काएका नेताले मुलुक लुटेको देख्दा जुन भित्र आगो बल्या छ नि, त्यसकारण यथाशीघ्र राज संस्था ल्याएर ती भ्रष्टाचारीहरूको सम्पत्ति खोजेर जेलमा कोच्न मन छ।
त्यो हिम्मतिलो गृहमन्त्री खोजेको हो। हेर्दै जाउँ।
जस्तो डाक्टर रामप्रसाद उप्रेती पनि एउटा राज संस्थाको पक्षधर, संवैधानिक राज संस्थाको वकालत गरिरहेको एउटा समर्थक भइरहँदा जनतामा जान तयार हो तपाईँहरू जनमत सङ्ग्रहको मुद्दा लिएर अहिले दुर्गा प्रसाईले पनि भनिरहेका छन्, किन डराउनु भएको क्या तपाईँहरू?
सुन्नुहोस्,
3 करोड छन् भने जनमत सङ्ग्रहमा जानुहोस् न।
राज संस्थाको बारेमा कहिल्यै पनि जनमत सङ्ग्रह गरिँदैन, बरु राजा नआए नआउनुहोस्।
अनि केही टिको लगाइदिनु पर्ने, राखिदिनु पर्ने, श्रीपेज लगाइदिनु पर्ने हो र?
सुन्नु तपाईँले जनता बाँड्न खोज्दै हुनुहुन्छ जनमतको नाममा, किनभने अहिले धर्मान्तरण भएर यो मुलुकमा द्रोह गर्ने मान्छेले राजाको पक्षमा मत हाल्दैनन् र यतिजना चाहिँ राजा विरोधी रहेछन् भनेर खेमा छुटियो। अनि त्यसपछि राजावादी र नन राजावादीको बिचमा वार खेलाइदिने जुन षड्यन्त्र हुँदैछ नि, जनमत भनेको त्यो हामीलाई डरले होइन, जनमत त त्यसै भइसक्यो त।
भनेको तपाईँहरू जनतामा तपाईँहरू
जहाँ राजा जान्छन् त्यहाँ जनता भनेपछि जनमत त्यहाँभन्दा के देख्नुहुन्छ तपाईँले अरू?
राखिदिनुहोस् न त, नारायणहिटी लिएर श्रीपेज लगाइदिनुहोस्, कसले रोक्यो?
त्यो दिन पनि आउन सक्छ, वेट गर्नुहोस् न, राजाले नमानिदिएर मात्रै हो।
तपाईँहरू जनतामा जान पनि डराउने, नजाने,
जनताको माझमा त हामी जाउँ न अरू मुद्दा लिएर, होइन अरू मुद्दा लिएर जाउँ, अरू मुद्दा लैजाउँ।
तपाईँहरू नजाने, त्यो हुँदैन भन्ने होइन।
राज संस्था भनेको सबै नेपालीको साझा हुनैपर्छ, सबैलाई इक्वली ट्रिट गर्नै पर्छ
साझा हो भन्न त सबैले साझा हो भन्नु पर्यो नि त, तपाईँहरू दुई चारजनाले भनेर कसले मान्ने?
भनिरहेछन् त। काङ्ग्रेसको सभापतिले भन्नुभयो, काङ्ग्रेसका अरू नेताहरूले भनिसके राजावादी छँदै नै छन्। अब जहाँसम्म लाग्छ रासोपा एकजनाले भनिदियो भने पुग्यो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आउन सक्छन् भन्नुभयो, के भन्नुभयो भने त एमाले पनि तयार भएको हो।
हो, विद्यादेवी भण्डारी भनेको
र महेश बस्नेतले सर्वपक्षीय सरकार भन्दैछन्,
हो भनेपछि हेर्नु कुरो त मिल्दै गयो त। यता महेश बस्नेतले सर्वपक्षीय सरकार भन्दैछन्, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मदन भण्डारीको अर्धाङ्गिनी हो।
आउन सक्छन् भनिदिनु भयो उहाँले।
मदन भण्डारी भनेको यस मुलुकको सबैभन्दा प्रिय राष्ट्रवादी नेता, उहाँले पनि राज संस्था फर्किने सम्भावना छ, यस्तै स्थिति रह्यो भने भनेर इन्डिकेसन दिनुभयो। काङ्ग्रेसले पनि दिइसक्यो, राजावादी छँदैछन्। खालि रासोपाले पनि संवैधानिक राजा मानिदिन्छौँ भन्यो भने दीपावली गरिहालिन्छ नि।
माहौल बन्यो त्यसपछि
तपाईँलाई त पार्टी नै दिउँला नि, तपाईँलाई त एउटा पार्टी नै दिउँला नि घरमा बोलाएर।
नारायणहिटीमा बोलाएर नारायणहिटी लगाएर श्रीपेज लाउनु मात्रै बाँकी रह्यो होइन अब त्यसो भए।
जनताले गर्छन्, त्यसको पनि एउटा सिस्टम छ। फेरि हामीले हतार गरेर जाउँ भन्दा हुँदैन, त्यहाँ त साहित्य हेर्नुपर्छ।
होइन, सिस्टम त तपाईँहरू अस्वीकार गरिसक्नु भएन, सिस्टम भनेको
होइन यस्तो यस्तो राजालाई त्यत्तिकै गएर राजाको सिंहासन भनेको एउटा विधिसँग मात्रै बस्न पाइन्छ, साहित्यमा बस्नुपर्छ।
होइन, तपाईँहरूले भनिदिनु पऱ्यो नि त प्रक्रिया के हो क्या अब राज संस्था फर्काउने?
यही हो प्रक्रिया।
जनमत सङ्ग्रह होइन, जाँदैनौ भनिसक्नु भयो,
जनमत सङ्ग्रह राजाको राज संस्थाको बारेमा गरियो भने मुलुकमा काटाकाट हुन्छ।
किन के हुन्छ? स्वच्छ तरिकाले जनमत सङ्ग्रह गर्दा कसरी हुन्छ?
हो, तपाईँलाई त्यस्तो लाग्छ, त्यसमा चलखेल गरेर खेलिदिन्छन् क्या, कस्तो नबुझ्नु भएको।
2036 सालमा भएको थियो काटामार, 2036 सालमा काटामार भएको थियो र
त्यो भनेको बेलाको इस्यु नै बेग्लै थियो।
जनतालाई अनुमोदन गर्न दिने कुरा कसरी अशोभनीय हुन्छ?
जनतालाई सबै कुरामा अनुमोदन गर्न दिन सकिन्छ, राज संस्थाको बारेमा जनमत हुँदैन।
राज संस्था चाहिँ लगेर नारायणहिटीमा राखेर
राज संस्था भने सबै नेपालीको साझा हो। राजालाई धोका कसले दियो भन्दा दलले दिए।
ठिक छ,
कुनै सुन्नु यहाँ तपाईँले अब कुरो पचाउन पाउनुहुन्न, सुन्नु पर्यो।
ठिक छ भन्नुहोस्।
दलले कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर सहमति गरे, तर पछि गिरिजा बाबुलाई चाहिँ राष्ट्रपति हुने लोभले गर्दा राज संस्थै हटाएर राजाले छोडिदिएर गए, जनताको नासो जनतैलाई भनेर गए र राजाले कहिल्यै पनि कम्प्लेन गरेनन्, मलाई ल्याइदिएन भनेर कसैलाई भनेको पनि छैन, एक रुपियाँ दिएको पनि छैन। भए हुन्छ नभए पनि ठिकै छ, मुलुक छोडा छैन।
ठिक छ डाक्टर साहब, जस्तो तपाईँहरूले जनमत सङ्ग्रह हुँदै हुँदैन त्यो आवश्यक छैन भन्नुभयो होइन, एउटा भयो हो हो हो, ल ठिक छ, तपाईँकै कुरा मानौँ, एउटा विकल्प सकियो होइन।
राजाको पक्षमा चाहिँ जनता नबाँड्यौँ भन्न खोजेको। हजुर हजुर
आन्दोलन मार्फत तपाईँहरू असफल भइसक्नुभयो पटक पटक, स्वीकार्नुहोस् है, कैयौँ पटक आन्दोलन गर्नुभयो, आन्दोलन मार्फत पनि सम्भव छैन होइन, ठिक छ होइन, असफल भइसक्नु भयो क्या तपाईँ धेरैचोटि होइन, तपाईँ मात्रै भनेको होइन, तपाईँहरूका पक्षधर धेरैचोटि आन्दोलन हेरियो, तपाईँहरूको कुनै पनि आन्दोलन निर्णायक बन्न सकेन, अब बनेछ भने शुभकामनै छ होइन।
हजुर, अहिले माहौल बन्दैछ त, एकैचोटि कहाँबाट हुन्छ त? हजुर हजुर
अब अन्तिम विकल्प दुईटा रह्यो, एउटा तपाईँको आश भू राजनीतिको प्रभावले राज संस्था फर्केला भन्ने रह्यो, एउटा अर्को चाहिँ टक्क सबै नेपाली जनताले बिना शर्त लगेर नारायणहिटीमा लगेर सिरिपयास ल्याएर पहिरिदिनु पर्यो, टिको लगाइदिनु पर्यो, नमस्कार भनिदिनु पर्ने भन्नुभयो, होइन?
हजुर, नेपाली जनताले त्यसो नगर्दासम्म राजा राजगद्दीमा जाँदैनन्।
त्यही हो नि त। त्यसो कहिले भन्दैनन्। अनि दिवा सपना देख्नुहुन्छ क्या तपाईँ?
किन भन्दैनन्? कस्तो तपाईँ आफै भन्दै हुनुहुन्छ त। नेपाली काङ्ग्रेसको प्रत्याशी भनेको डाक्टर शेखर कोइराला, शेखर कोइरालालाई कमजोर नठान्नु।
काङ्ग्रेसको आधिकारिक निर्णय आउनु पर्यो नि, शेखरले भनेर मात्रै भयो।
सुन्नु न, सुन्नु न, उनीहरूलाई त लाज भएको छ नि त, अहिले धोका दिएका त उनीहरूले हुन् नि त। डाक्टर शेखर कोइराला भनेको All India Institute of Medical साइन्सबाट MD गरेको, जन्मजात काङ्ग्रेस, भ्रष्टाचार नगरेको, इमान्दार, सोझो, पार्टीमा डेडिकेटेड, मुलुकमा डेडिकेटेड काङ्ग्रेसको प्रत्याशी सभापति।
शेखर कोइरालाले।
उहाँले पनि राजा कहिले पूर्व हुँदैन, म राजालाई राजै भन्छु भन्नुभयो। भनेपछि काङ्ग्रेसको प्रतिनिधित्व एक किसिमले भएको छ। त्यसै गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनेको एमालेको हस्ती हो, राष्ट्रपति दुईचोटि हुनुभएको पहिलो महिला हो। उहाँले पनि यस्तै स्थिति हो भने नेपालमा राज संस्था फर्किनुहुन्छ भनेर इन्डिकेसन गर्नुभयो। राजावादी आफ्नो ठाउँमा छँदैछन्, तर अहिलेको लोकप्रिय भनेको
छँदैछन्। रासोपाको अब तपाईँहरू पर्खाइमा हुनुहुन्छ होइन?
रासोपाले पनि भनिदिएदेखि हुन्थ्यो भन्ने चाहना राख्न त पाउँछु नि मैले।
ल ठिक छ, तपाईँले भनेकै कुरा मान्ने हो भने ल काङ्ग्रेस तयार भयो।
हजुर
कुनै बेला काङ्ग्रेस संवैधानिक राजसंस्था स्वीकारेर आएको हो होइन 2000 हो।
हजुर, बीपीले त राजा त चाहिन्छ भनेकै हो नि।
अर्को कुरा शेखर कोइरालाको कुरा गर्नुहुन्छ भने उनी कोइराला विरासतको हुन् होइन?
हजुर,
कोइरालाको सिद्धान्त मान्ने हो भने राजसंस्था अपरिहार्य उहाँहरूले भन्न सक्नुहुन्छ हो।
बीपीले नै भन्नुभएको हो नि।
बीपीका लागि बीपी हो, त्यही त नि।
किसुनजीले नि 47 सालमा राज संस्था राखिदिएको हो।
बीपी मान्नेहरू राजा मान्छन्, ल मानिदिउँ।
हजुर, किसुनजी मान्नेहरू पनि, गणेश मान्जी मान्ने पनि।
अनि एमाले पनि हो, एमाले पनि राजसंस्था हुँदा पटक पटक सरकारमै थियो, त्यसले पनि स्वीकारेरै आएको हो होइन।
हजुर हजुर
तर एमाले स्वीकार्दा पनि काङ्ग्रेसले स्वीकार्दा पनि सम्भव छ, त्यसभन्दा पछि अरू कोही जनता छैनन् भन्ने लाग्यो हो तपाईँहरूलाई यो देशमा बाहेक?
हजुर, होइन त्योभन्दा बाहेक प्रचण्डजीहरूको तपाईँले माओवादीको कुरो ल्याउनु भयो।
फाल्या कसले?
सुन्नु न, तपाईँले प्रचण्डजीको कुरो ल्याउनु भयो होइन, राजासँग भेट गराउन स्पेसल इन्भोय खटाउनु भएको थियो प्रचण्डजीले, त्यो उहाँलाई म चिन्छु।
फाल्या कसले हो भनेर भन्नुहोस्, त्यो कुरा खोल्नुहोस् क्या आज, खोल्नुहोस्।
अलिकति कुरो मात्रै मिलेको भए त्यतिखेरै राजासँग मिलिसक्नुहुन्थ्यो प्रचण्डजी। के कुरा गर्नुहुन्छ तपाईँ?
ठिक छ, खोल्नुहोस् न, के भएको थियो भन्नुहोस् न त्यसो भए।
राजासँग कुरा गर, मिलेर जाउँ, धेर मारामार काटाकाट नगरौँ भन्ने कुरा उठाएर स्पेसल इन्भोय बनिसक्नु भएको थियो, तर पछि दरबार हत्याकाण्ड भएर कुरै गर्न पाउनु भएन। त्यो व्यक्ति नै म चिन्छु, नाम किन खुलाउनु अहिले?
भनेको प्रचण्ड पनि अन्तमा तयार हुन्छन् भन्ने तपाईँहरूको विश्वास हो होइन?
प्रचण्डजी अहिले पनि तयार हुनुहुन्छ नि।
राजसंस्था फर्काउन
उहाँको सम्पत्ति मात्रै जोगिने र उहाँलाई जेलमा नहाल्ने कुरा आयो भने फेरि गणतन्त्रका लागि जो धेरै मराउनु भएको हुनाले उहाँलाई डर छ, अरू कसैले ल्याइदियो भने उहाँ आनन्द मानेर बस्नुहुन्छ।
प्रचण्ड आफू चाहिँ लाग्नुहुन्न होइन?
आफू चाहिँ लाग्न मिलेन नि त। हिजो गणतन्त्र गणतन्त्र भन्दै त्यत्रो मासाकार गराइयो, त्यत्रो मान्छे मरे, तिनै मान्छेहरू अहिले बेल्चा चलाउँदैछन् खाडीमा। जनयुद्धका जनमुक्ति सेना भनेका सबभन्दा वीर छोराछोरीहरूलाई अहिले अर्काका मुलुकमा बेल्चा हान्न पठाइराख्नु भएको छ उहाँले। यो कुरो त बुझेको हो, उनीहरूलाई भेटेरै आएको, जनमुक्ति सेनालाई नै भेटेको हो।
हो,
अझ तपाईँलाई कुरै खुलाइदिउँ न, जुन बेला जनयुद्ध हुँदै थियो नि, 40 जना मान्छेलाई फर्स्ट एड ट्रेनिङ गराइदिएको मैले जनमुक्ति सेनालाई, त्यो पनि टिचिङ हस्पिटलमा, अहिलेसम्म कसैलाई थाहा पनि छैन।
खोल्नुहोस् न। तपाईँले तपाईँको पनि समर्थन रहेछ त जनयुद्धमा होइन?
होइन, मुलुकमा राम्रो हुन्छ कि भन्ने आशले मेरो व्यक्तिगत मलाई के चाहिएको थियो, डक्टर छँदै थिएँ, जागिर छँदै थियो, खाना लाउन पुगेकै थियो, यसले गर्छ कि उसले गर्छ कि उसले गर्छ कि भनेर आश गर्दा गर्दै जिन्दगी जाने भयो, यिनीहरूबाट हुने रहन्छ। कालान्तरमा गएर नबेक्ने र जस्तै भए पनि मुलुकलाई माया गर्ने भनेको राज संस्था। त्यसकारण प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले खोजेको।
मुलुकलाई माया गर्ने भएर बिदाई गरे होला होइन?
अब बिदाई गरे, अब त्यस्तै कालखण्ड हो, परिस्थिति हो, अब त्यो समयले बताउँछ।
अनि यति राष्ट्रवादीलाई माया गर्नेलाई किन बिदाई गरे भने क्या, किन युद्ध भएको 10 वर्ष किन नबुझ्ने क्या तपाईँहरूले?
हो, त्यही त हो नि, सबै नेपाली होइन होइन, एउटै मेरा अम्ला त बराबर छैनन्।
त्यति कुरा त तपाईँहरू सम्मान गर्नुहोस् न त्यो।
एउटा घरमा 5 जना छन् भने 5वटा विचार हुन्छ भने 3 करोडको सबैको एउटै विचार हुँदैन नि त, फरक पनि हुन्छ।
हो,
फरक पनि टेस्ट गर्न पाए त नेपाली जनताले। यति गर्न जरुरी थियो।
राजा बिन्दा टुरो हुँदो रहेछ भन्ने कुरो बल्ल रियलाइज गरे।
अनि हिजो चाहिँ नेपाली जनताको नासो नेपाली जनतालाई बुझाए भनेर चाहिँ श्रीपेश फुकाल र जनतालाई बुझाउने हैन, अहिले चाहिँ माग्ने कसलाई क्या?
हो,
अब जनतालाई माग्न परेन,
जनताले होइन, जनताले
भारतलाई माग्न गएर पनि हुन्छ भने
भारतलाई माग्न गएको प्रमाण तपाईँसँग के छ?
तपाईँहरू खुसी हुनुभएको छ अनि भारतमा भेट भयो भनेर अनि उत्सव मनाउँदैछन् आज राजामाथि।
होइन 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 होइन, उच्च होइन होइन, राजा जतासुकै गए पनि पूर्वाञ्चल झापा जानुभयो, म त खुसी छु, मेरो जिल्लैमा जानुभयो, पश्चिम जानुभयो खुसी हुन्छु, कर्णालीमा जानुभयो झन् खुसी भएँ, जुम्लामा म बसेको 2 वर्ष एमबिबिएस प्रोग्राम स्टार्ट गराइदिएको, पोस्ट ग्रेजुएसन स्टार्ट गराउने मान्छे हो, टिचिङ हस्पिटल लास लिएर एम्बुलेन्समा पुर्याउने मान्छे मै हो। कर्णालीमा लाखौँ लाख मान्छे कर्णालीको इतिहासमा थिएनन्, राजा हेर्न त्यति आए, खुसी भएको म। त्यसकारण राजा जता गए पनि राजायुको दीर्घायुको कामना गर्छु। राजा त त्यो एजमा झन्झन यङ, झन्झन स्पिरिट भएको, झन्झन जाँगरिलो देख्दा खुसी हुन पाउने मेरो नैसर्गिक अधिकार हो, म त्यसै गर्छु।
तपाईँहरूले संवैधानिक राजा भन्दै हुनुहुन्छ होइन?
हजुर, बेलायती मोडल भन्नुहोस्, जापानी
अलिकति अब थोरै लामो भए पनि आज यो विषयमा छलफल गरौँ। संवैधानिक राजा तपाईँहरूले भनेको होइन, 2047 साल यताको 2065 सालसम्मको संवैधानिक राजा राज संस्था होइन?
हजुर हजुर हजुर,
ल ठिक छ, त्यही मानौँ, अब फेरि आउला।
होइन, अब लेख्ने संविधानमा कसरी लेख्छन् संविधानविदले गर्ने कुरा हो यो।
ठिक छ, संविधान कस्तो लेख्ने त्यो फरक पाटो भयो, संस्था त्यही फर्काउने भन्नुभयो।
हजुर, अटोक्रेटिक राजा, तानाशाही राजा, सबै पावर राजैमा भएको, जनताको केही नहुने खोजेको होइन।
अलिकति विगततिर फर्क्यौँ होइन, 2047 साल यता राम्रैसँग चल्यो होइन, तपाईँहरूले भने जस्तो 2061 सालमा आएर तपाईँहरूले भनेका अब बनाउने भनेका राजा यी पूर्व राजा ज्ञानेन्द्र शाह, जसले 2061 साल माघ 19 गतेको घटना मैले तपाईँलाई सम्झाइदियो भने होइन, तपाईँ घटनाबारे जानकारी हुनुहुन्छ, जानकार हुनुहुन्छ, राम्रोसँग थाहा छ हो।
हजुर हजुर हजुर, मलाई राम्रो थाहा छ, राम्रो थाहा छ।
अनि फेरि कुन नैतिकताका आधारमा फेरि श्रीपेज लगाइदिने तिनलाई किन गर्ने?
हजुर, 17 सालमा राजा महेन्द्रले पुस 1 गते यदि दलका नेतालाई थुनेर पाता कसेर थुनेर नराखिदिएको भए नेपाल सकिने रहेछ। सुन्नुहोस्, राजाले त्यो कदम किन चाले भने नेताहरू भ्रष्ट, देश बिक्री गर्ने, जनताको लागि केही नगर्ने, कुशासन ल्याउने, जनता रुवाउने देखेर नेपाली जनताको मायाले एउटा स्टेप चालेको हो। जनताले राम्रो गरिदिएको भए राजाले त्यो स्टेप चाल्न जरुरी थिएन। त्यसकारण तर एउटा कुरा राजाले त्यही तुलसी गिरीलाई, त्यही कीर्तिपति विष्टलाई त्यो नगरेको भए अझै राम्रो हुन्थ्यो, होइन?
प्रजातन्त्र खोज्ने पनि कहीँ राष्ट्रवादी हुन्छन्? प्रजातन्त्र खोज्ने कसरी राष्ट्रवादी हुन सक्छ?
प्रजातन्त्रले गर्दा मुलुक होइन, जनता सकिनु भन्दा प्रजातन्त्र सकियोस्, मलाई मुलुक चाहियो पहिला।
जनताको मौलिक अधिकार खोज्ने मुलुकभित्र बस्ने जनता होइनन्?
जनता हुन् ती जनता रोएर बसेका थिए, जनताले अहिले पनि पेटभरि खान पाएका छैनन्,
मुलुक कसका लागि? जनताका लागि होइन?
बच्चा पाउन नसकेर अहिले पनि मान्छे मरेका छन्,
मुलुक कसका लागि? मुलुक कसका लागि भन्नुहोस् त?
होइन?
जनताका लागि होइन?
जनता चाहिँ भोकै पर्ने, जनतालाई चाहिँ चुस्ने, कोही कोही चाहिँ मोटाउँदै जाने।
तिनीहरूलाई पो कारबाही गर्ने हो त, अनि जनताका अधिकार कुण्ठित गर्ने हो?
जनताको अधिकार कुन कुण्ठित भएका थिए र?
2061 साल माघ 19 गतेको घटना मैले तपाईँलाई सम्झाइदिएँ त।
उनीहरूलाई किन लगेर पकडा परे त? उनीहरूका ती आलिसान महल आए कहाँबाट स्रोत खोइ?
दलमाथि प्रतिबन्ध किन लगाएको? नेताहरूलाई कारबाही गर्न सकिन्थ्यो।
गर्नै पर्ने भएको थियो नि त त्यतिखेर, स्थिति नै त्यस्तै बनाए।
त्यो भनेको जनताका अधिकार कुण्ठित गर्नु होइन।
अझै पनि त्यसकारण अझै पनि नेताहरूलाई पक्रिनुपर्छ भन्ने कुरा हो।
ठिक छ, भ्रष्टहरूलाई पक्रिनुपर्छ, यसमा मेरो पनि सहमति छ, समर्थन छ, तर भ्रष्टहरूलाई कारबाही गर्ने नाममा जनताका अधिकार पनि कुण्ठित गरिदिने?
जनताका अधिकार के मुलुकको
दलमाथिको प्रतिबन्ध भने के हो? कसरी कसरी? तपाईँ डाक्टर हो,
सुन्नु न सुन्नु, तपाईँले
सञ्चारमाथिको प्रतिबन्ध, दलमाथिको प्रतिबन्ध
त्यो सबै किन गरे कसो गरे भन्ने कुरा तपाईँले दलका नेताज्यूलाई किन गरे होला नेताज्यू भनेर गएर सोध्नु, तपाईँलाई राम्रो एन्सर पाउनुहुन्छ।
को गरे होइन?
अरू कुरा म अहिले केही भन्न चाहन्न तपाईँलाई। दल विशेषका नेताहरूलाई गएर सोध्नु किन राजाले कु गरे होला भनेर सोद्धाखेरि उहाँले प्रष्ट बुझाइदिनुहुन्छ।
कु भने त तपाईँलाई थाहा छ हैन? कु गर्छन् राष्ट्रवादीहरूले, कुनै पनि राष्ट्रवादीले कु गर्छ?
मुलुकको लागि आवश्यक पर्यो भने गर्छन्।
प्रजातन्त्रमा, फेरि प्रजातन्त्रमा ल पञ्चायत थियो भने ठिक छ,
प्रजातन्त्रले नै मुलुक सक्ने भयो भने त्यो प्रजातन्त्र चाहिएन मलाई भनिदिइसकेँ।
हामी बहुदलमा थियौँ, बहुदलमा कु गर्ने कुरा कसरी जनताको हितमा हुन्छ?
बहुदल भयो भनेदेखि तपाईँले अर्काका छोरी रेप गर्न पाउनुहुन्छ?
तपाईँले रेप गर्नुभयो बहुदलका नाममा भने तपाईँलाई गोली ठोक्ने हो।
रेप गर्ने मान्छेलाई पो गर्ने हो त, अनि सबै जनतालाई दोष लगाइदिने, त्यस्तो जनता अधिकार मात्रै कुण्ठित गर्ने।
अर्काको सम्पत्ति लुटेर खान पाउनुहुन्छ? होइन होइन, सुन्नु सुन्नु, सबै जनतालाई केही गरेकै छैन। जनताले त दीपावली मनाइरहेका थिए, बल्ल ठिक भयो भन्दै थिए। नेता विशेष मात्रै हुन् रिसाएका, राजाको त्यो कदमलाई स्वागत गर्ने नेपालीहरू थिए।
ए त्यही भएर 62-63मा जनआन्दोलन भएर 19 दिने जनआन्दोलन गरेर अनि श्रीपेट बुझाउनु पर्यो होला होइन,
होइन, त्यो 19 दिने जनआन्दोलन होइन, जनताले त्यही खोजे, नेताले त्यही उराले।
त्यही भएर श्रीपेट बुझाएको होला।
त्यसकारण गोली हानेर धेरै मान्छे मार्नुभन्दा छोडिदिएर हिँड्थे, ल चलाऊ आफै भनेर।
नमिता, म तपाईँलाई एउटा घटना सम्झौँ, नमिता सुनिताहरूले न्याय पाए।
राजा कति ज्ञानी रहेछन्।
तपाईँले निर्मलाको मात्रै कुरा गर्ने, निर्मलाको कुरा गरौँ ठिक छ, निर्मला पन्तको कुरा गरौँ,
नमिता होइन होइन, तपाईँ होइन त खोज्नुहोस् न त, तपाईँहरू के हेरेर बस्नु भएको छ त? नमिता सुनितालाई निसाब दिलाउनु न त, निसाब दिलाउनु।
नमिता सुनितालाई त्यत्रो किन न्याय नदिएको?
हामी पनि निसाब देऊ भनेको हो त, हामी मागिरहेछौँ त।
होइन, भएन भनिरहेको छौँ।
नमिता सुमिता खोजौँ, अरू त्योभन्दा अगाडि 15 सालमा के भएको त्यो खोजौँ, 7 सालमा के भएको त्यो खोजौँ।
लाउडा धमिजा खोज्नु पर्दैन तपाईँहरूले, लाउडा धमिजाहरू
लाउडा धमिजा वाइट बडी ओम्नी सबै काण्डै काण्ड छन् त नेपालमा, खोजौँ न काण्ड, सक्नुहुन्न।
सबै खोज्नुहोस् न। हो, कसैले सकेन। तपाईँहरूका पनि, तपाईँहरूले भने राजाका पालामा पनि त भएन लाउडा धमिजा गैँडा।
होइन, नेपाल भनेको अब राजैले गरे कि नेताले गरे कि ककलले गरे, अहिले कसैले कसैलाई दोष नदिउँ। अहिले राम्रो माहौल मुलुकको लागि भन्दैछ, यसलाई भान्ने काम चाहिँ नगरिदिउँ।
तर तपाईँहरूले कुरा निर्मला पन्तको मात्रै गर्ने, नमिता सुनिताहरूको नगर्ने होइन? तपाईँहरूले यति ओम्नीका कुरा मात्रै गर्ने, धमिजा काण्ड लाउडा काण्डहरूको कुरा नगर्ने,
सुन्नु सुन्नु, नमिता सुमिता भनेको चाहिँ अलिक अगाडिको कुरा हो। एउटा कुरा तपाईँले अब सोधिहाल्नुभयो, पूर्व गृह निवर्तमान पूर्व गृहमन्त्री भनेको सुन्नु न तपाईँ, त्यही निर्मला पन्तकै कन्स्टिट्युन्सीको मान्छे रहेछ।
सुन तस्करीका कुरा नगर्ने तपाईँहरू।
निर्मला पन्तलाई निसाब चाहियो भनेर आमरण अनसन पनि बसेको, गृहमन्त्री भएको बेलामा चुइक्क किन बोलेनन्? क्वेसन त्यहाँ छ। सुन तस्करी चार्ल्स चोबराले त भनिसक्यो नेपालको एयरपोर्टबाट हात्ती नै छिराउँछु भन्थ्यो। तस्करहरू बस्छन्, हात्ती नै छिराउँछन्, सुन तस्करी भइराखेकै छ, भइराखेकै छ।
अनि यो व्यवस्था त खतमै भयो, ठिक छ, मैले पनि माने क्या, यसमा निर्मलाले पनि न्याय पाएन, यति ओम्नी कोही पनि भ्रष्टाचारका काण्डहरू खुलेनन् होइन, सबै भ्रष्ट भए समग्रमा, अधिकांश नेतृत्वमा पुगेकाहरू, सरकारमा पुगेकाहरू कसैले पनि जनताको हितमा काम गर्न सकेन।
हजुर, कसै कसैले गरेका छन्, गरेकालाई गरेको भनौँ न।
ठिक छ, गरेकालाई सम्मानै छ, तर अहिलेका प्रश्न उठाउँदै गर्दा विगततिर पनि फर्किनु पर्यो नि त।
हजुर,
त्यो व्यवस्थामा हुँदा, पञ्चायतमा हुँदा, पञ्चायतमा भएका कमजोरीहरू, बहुदलमा भएका कमजोरीहरू
होइन त्यो व्यवस्था, होइन त्यो व्यवस्था सुन्नु न, होइन त्यो व्यवस्थामा एउटै गल्ती भएन म भन्दिनँ।
हो।
गल्ती गरेर सुध्रिन पनि पाइन्छ, स्वीकार गर्न पनि पाइन्छ। त्यसकारण त राजाले पछि भनेको, राजाको स्टेटमेन्ट अस्ति नयाँ वर्षको उपलक्ष्यमा पनि हेर्नुभयो होला, जनताको चाहना जे हो त्यही अनुसार जाने भनेर। मबाट केही विगतमा आदि उदि भएको भए करेक्सन भन्ने हिसाबबाट राजाले स्वीकारिसकेको अवस्था छ। त्यसकारण सधैँभरि एउटै आँखाले नहेरौँ न, एउटै आँखाले नहेरौँ। मान्छे सुध्रिन पनि सक्छ, मान्छे बिग्रिन पनि सक्छ। कुनै गल्ती गरेको छ भने पछि रियलाइज गरेर सुध्रिन पनि सक्छ। त्यसकारण सबै कुरा राम्रो भएर जाओस्, नेता विशेषहरूको पनि बुद्धि घुरोस्, धेरै पैसामा लोभ नगर्नु, पैसाले आर्यघाटमा तपाईँहरूलाई बाल्दैन।
अन्तमा डाक्टर साहब एउटा प्रश्न हैन, जस्तो अहिले जम्मै नेताहरू महत्त्वाकांक्षी भए, परिवारवाद हाबी भयो भनिरहँदा मैले यसो राजसंस्थाको इतिहास हेरेँ क्या हैन, पृथ्वीनारायण शाह पछाडि प्रताप सिंहको कुरा गरौँ, त्योभन्दा पछाडि
भन्नु न। हजुर हजुर, त्यो बिचका यो 240 वर्ष भन्ने मात्रै हो।
हो
तपाईँले ती सबै कुरा छोडिदिनुहोस्,
होइन, त्यो बिचको 104 वर्षीय राणा शासन छोडौँ हैन, महत्त्वाकांक्षी
त्यो ती सबै कुरा छोडिदिनुहोस् अहिले। त्यसको लागि डिस्कसन गर्न एक दिन फ्री टाइम लिएर आउनु, अनि कुरा गरौँला।
होइन अहिलेका नेताहरूलाई
जम्मा तपाईँले राज संस्था भनेको 18 सालदेखि 28 साल राजा महेन्द्रले गरेको खास शासनकाल मैले बुझेको त्यही हो।
ठिक छ, मैले पृथ्वीनारायण शाह यताको मात्रै कुरा गरेँ क्या हैन, तपाईँ प्रताप सिंहको कुरा गर्नुहोस्
त बिच त्यो तपाईँ यो यसो गर्नुभयो भने तपाईँको इन्टरभ्यू 3 दिन लाग्छ।
होइन, छोटोमा जानु न।
हरेकको बारेमा मलाई इतिहास थाहा छ।
तपाईँलाई मैले एउटा मात्रै प्रश्न खोजेको क्या, अहिलेका महत्त्वाकांक्षी हुन् भन्दै गर्दा त्यो बेला त झन् परिवारभित्रै शासन सत्ताका लागि, राजा बन्नका लागि आफ्नै भाइ भाइबीच काटामार, घरभित्रै काटामार, अधिकांश राजाहरूका दुईटा श्रीमती हुन्थे, अनि कसको छोरा राजा बनाउने नाममा त्यो घटना तपाईँले पनि पढ्नु भएको छ होइन, अब धेरै लामो बहस हुन्छ भनिसक्नु भयो, त्यही भएर ती पनि महत्त्वाकांक्षी त ती पनि रहेछन् नि त होइन, घरभित्रै काटामार गर्ने राजा बन्नका लागि।
हजुर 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 हजुर, त्यही त मैले भनिसकेँ त, त्यो बिचको कालखण्डको बारेमा छलफल गर्ने भए तपाईँ कति कहिले सुन्नु न, होइन, त्यो विगतको इतिहास तपाईँले हेर्दै जानुभयो भने इङ्ल्यान्डमा पनि त्यस्तै भएको थियो, राज संस्था खेदेका थिए।
आफ्नै श्रीमतीको षड्यन्त्रमा रणबहादुरले मर्न पर्यो, हत्या भयो। श्रीमतीकै कारण रणबहादुरको हत्या, रणबहादुर शाहको।
सुन्नु न, अब तपाईँले त्यो कुरा कोट्याउँदै ल्याउनु भयो, आज इतिहासको बारेमा छलफल गर्ने भन्नुहोस् न, त्यो गरौँ, यो विषयलाई च्याप्टर क्लोज गरिदिउँ, इन्टरभ्यू बन्द गरिदिउँ। कुन राजाले के गर्यो भन्ने कुरा गर्नुहुन्छ भने ती बिचका बेलाका 104 वर्ष राणा शासनका बेलाका कुरा छोडिदिनुहोस्। अहिले एउटा मकैको खेती लेखे बापत मान्छेको ज्यान गएको छ, पढ्न पाऊँ भन्दा ज्यान गएको छ। हो, तपाईँले त्यसो भन्नुभन्दा पहिला यो नेपाल एकीकरण गरेको कसले त्यसलाई चाहिँ मान्नुहुन्छ कि हुन्न?
पृथ्वीनारायण शाहले त्यो मान्छु, सम्मान छ उहाँप्रति।
त्यो मान्नुहुन्छ कि हुन्न? हो, त्यसपछि उहाँहरूका सन्तान बिग्रिन पनि त सक्छन्, बिग्रिन पनि सक्छन्।
त्यसो भए मलाई एउटा कुरा भनिदिनुहोस् न त, नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह।
दुईटा स्वास्नी, सुन्नु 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 सुन्नु, त्यतिखेर दुईटा श्रीमती ल्याउनु होइन, चारवटा श्रीमती त हाम्रै ठुलो बुवाका चारवटा श्रीमती, यो सबै कुराको थिति बसाएको राजा महेन्द्रले हो।
अन्तमा एउटा प्रश्न,
बहुविवाह गर्न नपाउने, मुलुकी ऐन ल्याउने, जातपात मान्न नपाउने भनेर ल्याउने राजाका कुरा चाहिँ तपाईँ नगर्ने, रणबहादुरले यस्तो गर्यो, फलानाले यस्तो गर्यो भनेर 200 वर्ष अगाडिका कुरा ल्याउनुहुन्छ तपाईँ।
म तपाईँलाई भन्दैछु क्या, ठिक छ, म तपाईँलाई भन्दैछु, ठिक छ।
त्यसो भए भगवान बुद्धदेखिका कुरा गरौँ न।
पृथ्वीनारायण शाह र राजा पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, नेपाल एकीकरण गर्नुभयो, उहाँप्रति सम्मान छ। पृथ्वीनारायण
द्रव्य शाहलाई के भन्नुहुन्छ?
शाह र महेन्द्र शाह बाहेकको योगदान के हो ठ्याक्कै भन्नुहोस् त।
होइन होइन, द्रव्य शाहलाई होइन, द्रव्य शाहलाई के भन्नुहुन्छ तपाईँ?
अरूले बा राजा हुन्, मेरा
होइन होइन, द्रव्य शाहलाई के भन्नुहुन्छ? कि पढ्नु भएको छैन?
कुन चाहिँ राजाको कुरा हो? दर्बे शाह।
तपाईँसँग धेरै कुरा गर्न बाँकी रहेछ। आजको यो इन्टरभ्यू यतिमै क्लोज गरिदिउँ। म बिहान पनि बोलेको राज संस्थाको बारेमा कसको बारेमा के हो, एक दिन तपाईँ एक दिनभरि टाइम लिएर आउनु, डायरी लिएर आउनु, तपाईँको पितृ बुझाइदिउँला। आजलाई चाहिँ स्टप गरिदिउँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।